नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु नेपालको 25 रुपैयाँको नोटको बारेमा जानकारीमूलक भिडियो। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री ढिला नगरिकन सुरु गर्ने अनुमति माग्दछु। नेपालको मुद्रा इतिहासमा पुराना बैंक नोटहरूले विशेष स्थान ओगटेका छन्। यस्ता नोटहरू केवल आर्थिक कारोबारका साधन मात्र नभई देशको इतिहास, संस्कृति र कलात्मक पहिचानका महत्त्वपूर्ण प्रतीक पनि हुन्। नेपालको 25 रुपैयाँको नेपाली नोट पनि त्यस्तै ऐतिहासिक महत्त्व बोकेको नोट हो। यो नोट नेपाल राष्ट्र बैंकद्वारा जारी गरिएको हो। नेपाल राष्ट्र बैंकले देशको मुद्रा प्रणाली व्यवस्थापन गर्ने जिम्मेवारी पाएको केन्द्रीय बैंक हो। यस नोटको अगाडिको भागमा राजा वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको तस्बिर देख्न सकिन्छ। यसले नोट जारी भएको समयको राजनीतिक र ऐतिहासिक परिवेशलाई पनि झल्काउँछ। नोटको अगाडिको भागमा सुन्दर वास्तुकलाको चित्र पनि देख्न सकिन्छ, जुन परम्परागत नेपाली दरबार शैलीको भवन देखिन्छ। यसले नेपालको समृद्ध वास्तुकला र सांस्कृतिक परम्परालाई प्रतिनिधित्व गर्छ। नोटमा रुपैयाँ 25 भनेर स्पष्ट लेखिएको छ, जसले यसको मूल्य 25 रुपैयाँ भएको सङ्केत गर्दछ। नोटको पछाडिको भाग अझ रोचक छ। त्यहाँ नेपालको राष्ट्रिय जनावर गाईको चित्र देख्न सकिन्छ। हिन्दू धर्ममा गाईलाई पवित्र मानिन्छ र नेपालमा यसको विशेष धार्मिक तथा सांस्कृतिक महत्त्व छ। गाईको चित्रसँगै हिमालहरूको दृश्य पनि देख्न सकिन्छ, जसले नेपालको प्राकृतिक सौन्दर्य र हिमाली पहिचानलाई उजागर गर्दछ। यस प्रकारको 25 रुपैयाँको नोट अहिले दैनिक कारोबारमा प्रयोग हुँदैनन्। समयसँगै यस्ता नोटहरू प्रचलनबाट हटाइएका छन्, तर नोट सङ्कलकहरूका लागि भने यसको विशेष महत्त्व हुन्छ। राम्रो अवस्थामा सुरक्षित राखिएको नोट सङ्कलक बजारमा यसको वास्तविक मूल्यभन्दा बढी मूल्यमा बिक्री हुन्छ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा यो नोटको बारेमा जानकारी पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो त ल्याउँदै गर्ने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद अनि बाई बाई।